नम्बर 1, नेकपा एमाले। सत्तामा रहेको एमाले देशकै सबैभन्दा धनी पार्टी बनेको छ। आम्दानी 14,79,05,809 रुपैयाँ, खर्च 7,50,38,003, बचत 7,28,67,805। यो बीचमा एमाले पार्टी कार्यालयको भवन निर्माण गर्न भन्दै साधारण सदस्यबाट 100 रुपैयाँ तथा ठूला नेताले गच्छे अनुसारको सहयोग गरेका थिए। लेखा परीक्षण प्रतिवेदनमा विशेष सहयोग शीर्षकमा एमालेको खातामा 6 करोड 22 लाख रुपैयाँ मौजदात छ। अर्थात् व्यवसायी मिनबहादुर गुरुङले जग्गा दानमा दिएपछि एमाले नाफामा गएको देखिन्छ।
को पार्टी अरू पार्टीभन्दा धनी नै छ। हामीले पार्टी सबै सम्पत्ति पार्टीकरण गरेका छौँ। होइन, त्यो पार्टी त अरू पार्टीहरूले पनि उपहार लिएका छन्, होइन, उपहार लिएका छन्। कतिपय कुराहरूमा पार्टीको सन्दर्भमा यस्ता कुराहरू हुन्छन्। पार्टी त सबै पार्टीहरू हो। हाम्रो पार्टीमा कसैले दिन्छन् भने हामी नोटिस गराउँछौँ। त्यस कारणले अहिले त नेकपा एमालेलाई त सबैले स्यालट गर्नुपर्ने।